नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन समावेशितालाई कमजोर गर्ने नभई थप सुदृढ गर्नका लागि हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधनको विषय छलफलमा अघि बढाउन प्रारम्भ गरेको जानकारी दिएका छन्। उनले संविधानका 10 वर्षको अभ्यासका दौरानमा देखिएका संविधानका सबल र दुर्बल पक्षको समीक्षा गरेर मात्र संविधान संशोधन हुने बताएका छन्। उनले संविधानमा समसामयिक रूपले परिमार्जन गर्ने तर संविधानको संशोधन कुनै एउटा पार्टी वा दुईवटा पार्टीको निर्णयले नहुने बताएका छन्। उनले केही दिनपछि नै नेपाली कंग्रेस र नेकपा एमाले संयन्त्र बनाई संविधान संशोधनको पहल सुरु गर्ने पनि बताएका छन्। उनले सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गरी विषयवस्तुमा सहमति गरेर मात्रै संविधान संशोधन हुने बताएका छन्। गृहमन्त्री लेखकले सरकारसँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने कुरामा प्रतिबद्ध रहेको बताएका छन्। संविधानको भावना अनुसार दलितहरूका हक अधिकारलाई सुनिश्चित गर्ने पनि उनले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने ठाउँमा अपुग भएको भन्दै अन्य कुराहरू खोज्न भौतारिन नहुने बताएका छन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पहिला संविधानमा भएका विषयहरू कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिन जरुरी रहेको बताएका छन्। उनले संविधानको कार्यान्वयनमा गम्भीर बन्न सुझाव दिएका छन्। संविधान कार्यान्वयनका क्रममा आएका अप्ठ्याराहरूको विकल्पमा जान सकिने बताउँदै उनले केही कानुन बन्न नसक्दा संघीयता कार्यान्वयन गर्न कतै न कतै असहज भएको पनि महसुस गरेको बताएका छन्। राष्ट्रिय सभाको समिति र सभाको बैठकमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्न नपरेको उनको भनाइरहेको छ। अध्यक्ष दाहालले प्राप्त उपलब्धिहरूको रक्षा र सम्प्रेषणहरू गर्न जरुरी रहेको पनि बताएका छन्। उनले उपलब्धिहरूको सम्प्रेषण राम्रोसँग नहुँदा समस्या पैदा भइरहेको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध कानूनी उपचार खोज्ने भएको छ। रासपाले राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानून विपरीत निलम्बन गरिएको भन्दै अदालत जाने तयारी गरेको हो। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रमा टेकेर सभामुखले मुद्दाको फैसला नआउँदासम्म रविलाई निलम्बन गरेका छन्। रासपाले यसमा आपत्ति जनाएका छन्। सोमबार रासपाका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परियार, सांसद दये सोभिता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका हुन्। उनीहरूले संसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाईभन्दा अगाडि नै निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। सभामुखले भने आफूले कानून सम्मत निर्णय लिने आश्वासन दिएका छन्। तर बेलुका निलम्बनको सूचना आएको थियो। रविको निलम्बनसँगै रासपा संसदीय दलका नेता पद पनि खाली भएको छ। तर पार्टीले तत्काल संसदीय दलको नेता अर्को छनौट नगर्ने पनि नेताहरूको भनाइरहेको छ। वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानले नेकपा एकीकृत समाजवादीसँग एकताका लागि वार्ता गर्न 3 सदस्यीय कमिटी गठन गरेको छ। अभियानका अनुसार महासचिव डीबी कार्कीकै नेतृत्वमा भगवती विष्ट र लोकनाथ धमला सदस्य रहेको 3 सदस्यीय वार्ता कमिटी गठन भएको छ। विष्ट सचिव तथा धमला अभियानका स्थायी कमिटी सदस्य हुन्। एकीकृत समाजवादीका तर्फबाट भने अध्यक्ष माधव नेपाल, वरिष्ठ नेता प्रमेश हमाल र नेता बलराम बास्कोटाले वार्ता गर्दै आएका छन्। नेता बास्कोटाले अभियानका तर्फबाट वार्ता कमिटी बनाएको औपचारिक जानकारी आएपछि दुवै पक्षबीच छलफल गरेर अभियानका नेता कार्यकर्ता एकीकृत समाजवादीमा समाहित हुने जनाइएको छ। यसअघि एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले गौतमलाई पार्टीमा भित्राउन संवाद अघि बढाउने निर्णय गरेको थियो। निर्णयपछि माधव कुमार नेपाल लगायतका नेताहरू गौतम निवास पुगेर छलफल गरेका थिए।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निजी क्षेत्रलाई थप संकुचित बनाउने गरी विद्युत विधेयक बनाए विद्युत क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ताको तर्फबाट संशोधन प्रस्ताव पेश गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। महामन्त्री थापाले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै निजी क्षेत्रको लगानी संकुचित बनाउने दृष्टिकोणले विद्युत विधेयक ल्याउन नहुने जिकिर गरेका छन्। उनले जलविद्युतको क्षेत्रमा विगत 30 वर्षको अवधिमा धेरै तितो र सुखद क्षणहरू देखिएको बताउँदै जलविद्युतमा निजी क्षेत्रको लगानी वृद्धि गर्नका लागि निजी क्षेत्र मैत्री कानून बनाउनु पर्नेमा जोड दिएका छन्। जलविद्युत क्षेत्रमा भएका विकृतिहरूप्रति कठोर बन्नुपर्ने भन्दै उनले लगानी वृद्धि गर्न निजी क्षेत्र मैत्री नीति तर्जुमा गर्नुको विकल्प नभएको दावी गरेका छन्। महामन्त्री थापाले सरकारले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमतिर ध्यान दिनुपर्ने पनि बताएका छन्। कानूनको दबावहरूबाट निजी क्षेत्रलाई विकास हुन नसक्ने भन्दै थापाले निजी क्षेत्रको लगानीलाई अझ थप फराकिलो बनाउनु पर्नेमा पनि जोड दिएका छन्। महामन्त्री थापाले 5 मेगावाटसम्म जडित विद्युत क्षमताको अधिकार दिन नसकिने पनि बताएका छन्। उनले स्थानीय तहको क्षमता लगायतको विषयका कारण स्थानीय तहलाई दिन उपयुक्त नहुने पनि बताएका हुन्। वाइडबडी खरिद प्रक्रियामा नेपाली अधिकारीहरूलाई घुस खुवाएको अमेरिकी कम्पनीलाई 55 मिलियन डलर जरिवाना गरिएको छ। दुईवटा वाइडबडी जहाज खरिद प्रक्रियाका लागि नेपालका अधिकारीहरूलाई घुस दिएको प्रमाणित भएपछि एआर क्रप कम्पनीलाई अमेरिकी सरकारले 55 मिलियन डलर जरिवाना तिराएको छ। एयरबस खरिद सम्झौताको ठेक्का सम्झौता गर्न नेपाली अधिकारीहरूलाई अमेरिकाको एयर कम्पनीले 2.5 मिलियन डलर घुस दिएको प्रमाणित भएको थियो। अमेरिका सरकारको सार्वजनिक मामिला कार्यालय अन्तर्गतको न्याय विभागले विज्ञप्ति जारी गर्दै एयर कम्पनीले भ्रष्टाचार सम्बन्धी कानून उल्लङ्घन गरेकाले 55 मिलियन डलर जरिवानाका लागि दोषी ठहरिएको उल्लेख गरेको छ। 2073 साल पुस महिनामा नेपाल वायु सेवा निगमले अमेरिकाको एयर कप कम्पनीबाट दुईवटा वाइड बडी जहाज किनेर नेपालमा ल्याएको थियो। विशेष अदालतले 2081 मङ्सिर 21 गते नेपाल वायु सेवा निगमका तत्कालीन अध्यक्ष शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार तथा बोर्डका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना सहित 10 जनालाई दोषी ठहर गरेको छ। तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साईले भने सफाई पाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न बजेटको समस्या नहुने बताएका छन्। मंगलबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री पौडेलले नयाँ कानूनी प्रबन्ध नगरी पुरानी निर्णयहरूलाई कार्यान्वयन गर्दा आर्थिक भर हुने स्थिति रहेको बताएका छन्। उनले विगतमा स्वास्थ्य क्षेत्रमा भएका कतिपय निर्णयहरू कार्यान्वयन नभएकाले मन्त्रालयले सम्बन्धित निकायहरूलाई घचघचाउने काम गरेको बताएका छन्। उनले 14 वर्षमुनिका बालबालिकाहरूको क्यान्सर उपचार निशुल्क गर्न समेत अस्पतालभित्रै रहेका जनशक्ति र उपकरणको प्रयोग गरेको बताएका छन्। उनले जलनको उपचारका लागि 8वटा अस्पताललाई जलन उपचार केन्द्रको रूपमा विकास गरी काम गरिरहेको पनि बताएका छन्। सरकारले गरेका उपचार सम्बन्धी निर्णयहरू कार्यान्वयनमा समस्या नभए पनि स्रोतको अभावका कारण जनशक्ति थप्ने अवस्था नरहेको उनको भनाइरहेको छ। उनले उपलब्ध जनशक्ति, उपकरण र पूर्वाधारको सक्दो उपयोग गर्न सके मात्र स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सकिने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानको राजदूत इब्रार एच हम्सीले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको छ। साथै व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने पनि बताएका छन्। उनले कुनै दुई मुलुकका बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने बताउँदै नेपालले सबैसँग मित्रता र छैन कसैसँग शत्रुता भन्ने भावनाका साथ सार्वभौम र स्वतन्त्र मुलुकका हिसाबले न्यायोचित राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध विस्तार र सहकार्य गर्दै आएको पनि स्पष्ट पारेका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।